तिमीहरूलाई के थाहा लोमोभ खानदानको इज्जत कति छ भन्ने कुरा? लोमोभ खानदानको कुनै पनि सदस्यले तिमीहरूको त्यो प्यारो काका जस्तो पैसा हिनामिना गरेर एक वर्ष त के एक सेकेन्ड पनि जेल परेको कीर्तिमान छैन। त्यो कुरा याद राख्नुहोस् तपाईँ स्टेपन स्टेपानोविच।
के रे के रे के रे के रे के रे, तेरो सारा लोमोभ परिवार पागल परिवार हो। अनि तानी त बौला त बढ्ता कुरा गर्छस् मसँग।
तिमीहरूको परिवारको प्रत्येक सदस्य जन्मिने बित्तिकै पागल भएछ।
अनि तिमीहरूको बाजे बज्यूले त रक्सीलाई पानी भन्ठान्थे, तिमीहरूको त कान्छी काकी आफ्नै घरमा काम गर्ने तल्लो दर्जाको डकर्मीसँग पहिला गएको बिर्सिस।
मसँग बढ्ता कुरा गर्छ। अनि तिमीले आमा त झन् कुरौटी थिइन् रे।
अनि तेरो बुवा जुवाडे थिए खन्चुवा पनि आफू अनि आफ्नो परिवारलाई यति एक पाउ मासुमा 10 लिटर पानी हालेर 100 जना खुवाउँथे।
कुरा गर्छ।
अनि तपाईँकी प्यारी स्वर्गीय सानीमा दुर्लभ जनावर जस्ती लोपन्मुख पुरौटे थिइन्, थाहा छ तपाईँलाई? ओ इभान भ्यासिलिच, मैले पनि त्यही जमिनको कुरा गर्दैछु। ती जमिनहरू हाम्रा हुन्।
अरे तिमी गलत छौ नटालिया, त्यो जमिनहरू त मेरा हुन्।
एकपटक राम्ररी सोच्नुहोस् त, ती जमिनहरू तपाईँका कहिलेदेखि भयो?
कहिलेदेखि रे? तर मैले थाहा पाउन थालेदेखि नै त्यो जमिनहरू त हाम्रा थिए।
मलाई माफ गर्नुहोला, तपाईँ एकदमै गलत बोल्दै हुनुहुन्छ।
नटालिया, म यो सबै लिखित कागजातको आधारमा बोलिरहेको छु। अब कुनै बेला त्यो जमिन कसको स्वामित्वमा थियो भन्ने कुराहरू विवादास्पद थियो। हेर, मेरो स्वर्गीय सानी आमाकी हजुरआमाले तिम्रा बुवाका हजुरबाका कमाइहरूले त्यो जमिन केही निश्चित समय अवधिको लागि मात्र दिनुभएको थियो। तर तिम्रो बुवाका हजुरबाका कमाइहरूले त्यो जमिन 40-40 वर्षसम्म आफ्ना जसरी भोगचालन गरे। अनि जब गएर पछि सरकारले त्यो कमाइहरूलाई,
यो कुरामा सत्यता एउटा पनि छैन इभान भ्यासिलिच। मेरो हजुरबुवा र बुढो हजुरबाले समेत हाम्रो जमिनहरू सिमसारसम्म नै पुगेको छ भन्ने थाहा थियो र त्यसै कारण पनि ती जमिनहरू हाम्रै स्वामित्वमा पर्छन्। अब यति भनिसकेपछि यो विषयमा यहाँभन्दा बढी बहस गर्नु एकदमै रिस उठ्दो कुरा हो है।
म तिमीलाई धनी पूर्जा सहितका केही कागजहरू देखाइदिन्छु नटालिया, अनि तिमीले विश्वास गर्नेछौ।
कस्तो अचम्म, हामीले ती जमिनहरूको स्वामित्व लिएकै 300 वर्षभन्दा बढी भइसक्यो अनि आज अकस्मात ती जमिनहरू हाम्रो होइन भनेको सुन्दैछु। कतै मेरो कानमा त प्रब्लम आएको छैन इभान भ्यासिलिच? हुन त मलाई ती जमिनहरूको खासै माया पनि लाग्दैन। ती जमिनहरू 5 एकरभन्दा बढी छन्, तर तिनीहरूको मूल्य एकदमै कम, करिब 300 रुपियाँ जति होला। तपाईँ जेसुकै गर्नुहोस् हेर्नुहोस्, तर म यो अन्याय चाहिँ सहन सक्दिनँ।
नटालिया, मेरो कुरा नसकेसम्म तिमी ध्यान दिएर सुन। हेर, म तिमीलाई सबै कुराहरू राम्ररी बुझाउने छु। सुन, तिम्रो बुवाको हजुरबुवाको हजुरबुवा, तिम्रो बुढो हजुरबाका कमाइहरूले मेरी स्वर्गीय सानी आमा, मेरी आफ्नै साक्षे आमाकी साक्षे बहिनीकी हजुरआमाका लागि इट्टा निर्माण गर्ने गर्थे। मैले यो सबै कुराहरू तिमीलाई अघि पनि भनिसकेको छु। तर तिम्रो बुवाका हजुरबाका कमाइहरूले त्यो जमिन 40-40 वर्षसम्म आफ्नै जसरी बोचालन गरे। अनि जब गएर सरकारले त्यो कमाइहरूलाई मुक्त घोषणा गर्यो नि।
हजुरबा, बुढो हजुरबा, त्योभन्दा बढी बुढो खुप्रो।
मजा आयो ल, तैँले झन् दामी गरी। ल, वास्तवमा यो नाटक हेर्न पाइयो, खुसी लाग्यो सबभन्दा पहिला। र नाटक गर्नु एकदम आफैमै गाह्रो काम हो। मैले पनि विराटनगरको रङ्गमञ्चमा यसरी नाटक गर्दाखेरि डायलगहरू बिर्सेर एकदमै गाली खाएको थिएँ र त्यसपछि चाहिँ धेरै सुधार भएको थियो। भनेपछि यहाँबाट खारिएका कलाकारहरू जहाँ पनि मञ्चन गर्न सक्छन्। नाटक भनेको त्यस्तो हो, स्टेज भनेको त्यस्तो हो। र रङ्गमञ्चको लभर हो म पनि। र आजको मञ्चन यो नाटक चाहिँ एकदमै रमाइलो, वास्तवमा एकदम ठुलो लेसन छ यसमा त्यो भित्र। र सबै कलाकारहरूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। अनि मैले सोचेकै थिइनँ स्नेहाले यति राम्रो गर्छ भनेर। एकदमै धेरै बधाई। अनि अब हाम्रो बुवाको क्यारेक्टर अनि हाम्रो हिरोको क्यारेक्टर उहाँले गर्नुभएको जुन त्यो तपाईँको त्यो आत्तिने खालको जुन एक्सन छ त्यो चाहिँ एकदमै मन पर्यो सुरुको। त्यो वास्तवमा त्यस्तै नै हुन्छ, मान्छेलाई जुन कुराको धेरै कुराको एकदमै धेरै क्युरियोसिटी हुन्छ र धेरै कुरा भन्नुपर्ने हुन्छ, त्यस्तै नै हुन्छ मान्छे। त्यस कारणले गर्दाखेरि सबैजनाको एकदमै राम्रो छ र हाम्रो डाइरेक्टरलाई पनि एकदम धेरै बधाई छ यो रूपान्तर गरेर नाटक जुन गर्नुभयो। र यो नाटकले चाहिँ धेरै कुरा प्रश्न आएको छ र जीवनमा धेरै कुरा लागु हुन्छ। यसको लेसनले चाहिँ म एकदम धेरै आफू मलाई पनि त्यो फिल भयो। विवाहको प्रस्ताव गर्दाखेरि धेरै कुरा सोच्नुपर्ने रहेछ, त्यो पनि फिल भयो होइन। र सबै कलाकारलाई एकदम धेरै बधाई, एकदमै राम्रो लाग्यो नाटक र मन्जुलाई एकदम धेरै धेरै धन्यवाद यति राम्रो नाटक हेरेर बोलाइदिएकोमा। र इन्टायर क्रू मेम्बरदेखि लिएर सबैजनालाई चाहिँ एकदमै अल the best, अझै राम्रो होस्। तपाईँहरूको नाटक मञ्चन भइरहँदाखेरि हामीलाई बोलाउनु होला, हामी फेरि आउँछौँ।
यो प्रश्न गर्नै लागेको थिएँ, विवाहको प्रस्ताव भएपछि के सोध्दा आयो कि परिवार तपाईँले भनिहाल्नु अझै प्रश्न।
Thank you.
चाहिँ जुन तपाईँहरूले इम्प्रोभाइज गर्नुभएको छ जस्तो लाग्यो, किनभने यो सोसियल ड्रामा थियो, यसमा अलिकति पोलिटिकल कुरा पनि मिसाउनु भएको छ होइन? सो फुल्ली त्यो कृतिमै बेस्ट चाहिँ आउने हो र?
अगाडिका पार्टहरू चाहिँ इम्प्रोभाइज गरेकै हो त्यो, किनभने यो एउटा सोसियल ड्रामा, सटायरिकल ड्रामा भए हुँदाहुँदै पनि त्यो बाउ क्यारेक्टर चाहिँ पोलिटिक्समा पनि इन्भल्भ भएको हुनाले अगाडि अलिकति पोलिटिकल सटायर किन नगर्ने त भन्ने हिसाबले त्यो इम्प्रोभाइज गरिएको हो।
सो कलाकारलाई तपाईँले पहिला मास्क लगाउनु दिनुभएको थियो होइन? सो कलाकारबाटै सुनौँ न, सुरुमा मास्कहरू लगाएर आउनु भएको थियो, so let's start with you.
ठ्याक्कै अघि सरले पनि जे कुरा भन्नुभयो, दोहोरो चरित्र भएको मान्छेहरू देखाउनलाई नै हामीले मास्क लगाएको, एउटा मास्क लगाएको छ, त्यस्तै मास्कहरू चाहिँ अझ धेरै लगाएको हुन्छन् मान्छेहरू, दोहोरो भन्दा पनि तेह्रो धेरै धेरै स्वरूपहरू हुन्छन् भन्ने कुरा हो। हामीले चाहिँ दुईवटा मात्रै देखाएको छ, एउटा मास्क लगाएको छौँ अनि मास्क खोलेको छौँ, अनि यहाँ दुईवटा मात्रै हाम्रो स्वरूपहरू देखिएको छ। जति पनि साथीहरूले मास्क लगाएर आउनुहुन्छ, हाम्रो दुईवटा रूपहरू चाहिँ तपाईँहरूले अथवा अडियन्सले बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले प्रयोग गरेका खासमा।
अब लोमोभ फ्यामिलीलाई रिप्रेजेन्ट गर्नुभएको छ यहाँले होइन? सो हाइपोक्रोन्ड्रियाक किसिमको तपाईँको क्यारेक्टर छ, कसरी तपाईँले त्यो रोल गर्नलाई के हेर्नुभयो? किनकि तपाईँले के गरिरहनु भएको थियो भने त्यस्तो गर्छन् गर्दैन, we don't know that होइन, कसरी गर्नुभयो?
यस्तो थियो मेरो क्यारेक्टर, यो इभान लोमोभको क्यारेक्टर मेरो मैले पाइसकेपछि चाहिँ यो क्यारेक्टरमा काम गर्नुपर्ने थियो अलिअलि। अनि कस्तो छ भने म नेचुरली पनि म एकदम फास्ट बोल्छु क्या आत्तिको बेलामा। अनि म एकदम फास्ट बोल्यो भने मेरो बोडा बोल्दै यसो लडबडिन्छ कि मेरो कुराहरू, म आत्तियो भने चाहिँ कि। अनि त्यो कुराहरूले पनि किनभने मेरो क्यारेक्टर पनि एक किसिमले दोहोरो चरित्र थियो। अनि एक किसिमले यो क्यारेक्टरले कस्तो फिल गर्छ भने चाहिँ उसले चाहिँ म फिजिकली विक छु भन्ठान्छ कि जे कुरामा पनि कसैले ठुलो स्वर गर्ने बित्तिकै उसलाई सिधै मुटुमा हाने जस्तो फिल हुन्छ होइन।
त्यही भएर मुटु बाहिर
अनि त्यो
त्यो फेरि भ्रम मात्रै हो उसको, ऊ साँच्चीकै रोगी चाहिँ हुँदैन फेरि।
ऊ रोगी हुँदैन, तर उसको भ्रमले चाहिँ फेरि उसलाई मुटुमा हाने जस्तै फिल हुन्छ, सिधै घोचे मरे नै जस्तो फिल हुने चाहिँ उसलाई त्यस्तो फिल हुन्छ होइन। अनि तर अनि यो क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ जे होस् सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो, तर पछि चाहिँ बिस्तारै चाहिँ मजाले लडबडिन थाल्यो।
लडबडाउनु नै महत्त्वपूर्ण थियो है, किनभने अरू बेलामा चाहिँ स्पष्ट बोल्नु पर्थ्यो, यहाँ चाहिँ अझ लडबडाएर बोल्नु पर्थ्यो है।
लडबड सुरुमा एकदम आत्तिएको छु।
स्नेहाजीलाई मेरो क्वेसन चाहिँ होइन, तपाईँ एकदमै इम्पेसेन्ट हुनुहुन्छ विवाहलाई लिएर?
अहिले कस्तो रियल लाइफमा
I mean like in reality.
भने रियल लाइफमा भन्नुभएको छैन त्यस्तो त, किन भन्नु।
So like character गर्नको लागि it was not tough for you or it was tough for you?
Obviously म अहिले 21 हो, 25को क्यारेक्टर गर्दैछु, अथवा 25 त त्यो बेला भनेको त ए बुढी नै भइसकेको हो नि त। अनि त्यो क्यारेक्टर गर्दा गाह्रो भन्दा पनि त्यो बेलामा 25 इयर्सको छोरीलाई घरमा राखेको छ भनेपछि कस्तो फिल हुन्थ्यो त भन्दाखेरि चाहिँ त्यो सोच्न चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, किनभने अहिले त त्यस्तो छैन नि त, धेरै जसो अहिले त त्यस्तो छैन। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो त भनेर सोच्दा चाहिँ गाह्रो थियो, अलिअलि गाह्रो चाहिँ थियो। तर हामीले सबैजना सरहरू यताउता सबैजना बसेर डिस्कस गरिसकेपछि चाहिँ आफ्नो क्यारेक्टर यस्तो हो यस्तो हो भनिसकेपछि चाहिँ सजिलो भएको थियो।
यहाँको घरमा पेट छ?
मेरोमा
पेट छ कि छैन?
छ
उसको नाम स्क्वायर स्निक नै होला हो, त्यही युज गर्नुभएको छ?
स्नुकी। ए यहाँको होइन होइन होइन
ए ओके। सो त्यसमा चाहिँ लिफ थियो होइन नाम? I think त्यहाँ गेस्ट र लिफ हुन्छ होइन?
होइन होइन,
बुकमा चाहिँ
के भन्नु,
गेस र स्क्विजर।
स्क्विजर।
खासमा यस्तो छ, यो डिफ्रेन्ट बुकहरू अनुसार चाहिँ होइन त्यो कुकुरहरूको यिनीहरूको नामहरू चाहिँ फरक फरक रहेछ क्या, त्यो ट्रान्सलेट गर्नेहरू मान्छेहरूले चाहिँ। अनि
आफ्नो ठाउँ अनुसारको ट्रान्सलेट गरे हुन्छ क्या त्यो
मैले सोचेँ कि अनि इम्प्रोभाइज गर्नलाई चाहिँ उहाँले आफै पेटको नाम राख्नुभयो कि
होइन,
ए होइन होइन,
सोचिरहेको हेर्दाखेरि चाहिँ
टेक्स्टमै छ त्यो चाहिँ।
टेक्स्टमै छ, तर टेक्स्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्टहरू हुँदो रहेछ क्या त्यही। अनि त्यो एउटा हामीले एउटा टेक्स्टबाट रेफरेन्स लिँदाखेरि चाहिँ त्यो स्नुक त्यही नाम आयो।
नाममा चाहिँ त्यो सो या अब उहाँहरूले रेफरेन्स गर्दाखेरि कति धेरै नामहरू डिफ्रेन्ट डिफ्रेन्ट नाम थियो, पेट के छ भन्दाखेरि हामी नेपाली अडियन्सलाई त नेपाली नै राम्रो नाम राखिदिनु भएको हुन्थ्यो नि, कति धेरै इम्प्रोभाइजेसन भयो।
होइन, यो यस्तो हो, खासमा चाहिँ यो एउटा हाम्रो पाठ्यक्रममा भएको पनि नाटक हो। अनि धेरै अडियन्सहरू विद्यार्थीहरू आउनुहुन्छ।
उहाँहरूलाई पनि हामीले टेक्स्टमा जे छ त्यही कुराहरू देखाउनु पनि हाम्रो एउटा त्यो भएर मैले नामहरू पनि त्यही राखेको हो। अनि अर्को कुरा शैली थिएटर प्लस रुसी सांस्कृतिक केन्द्र दुइटैले आयोजना गरिरहेको हुँदाखेरि पनि हामीले नामहरू त्यही राख्यौँ। त्यहाँ रुबलकै कुरा गऱ्यौँ, रुपियाँको कुरा गरेन। त्यहाँ हामीले रामश्याम हरि भन्नेन होइन, खैरे गोरे के के हुन्छ नि कुकुरहरूको नाम भन्नेन, त्यही गेस स्कुजर राख्यो, त्यही गरे हो खासमा चाहिँ। तर मैले सुरुमा एउटा कोर्सकै बुकबाट यो इङ्ग्लिसबाटै ट्रान्सलेट गरेको थिएँ 2 वर्ष अगाडि। अनि सुरुमा सरलाई देखाएँ, सरले पनि हामीले पहिले रुसी सांस्कृतिक केन्द्रमा मञ्चन गऱ्यौँ, सरले पनि ठिक छ अहिले यसैले देखाउँ, यसलाई जस्ट ट्रान्सफर मात्रै गरौँ, यसलाई भाव चाहिँ अनुवाद चाहिँ नगरी देखाउँ न, आखिर अडियन्सहरूले बुझिहाल्नुहुन्छ। आजभन्दा 130 वर्ष अगाडि रुसमा जन्मिनुभएका महान साहित्यकार एन्टन चेकोभले लेखेको कुरा अहिलेको परिस्थितिमा पनि मिल्दोजुल्दो छ, संसारभरि नै मिल्दोजुल्दो छ। त्यही भएर पनि राम्रो एउटा नाटक भयो।
धेरैजना हिपोक्रेट नै छन्, सबैलाई मिल्छ भन्ने कुरा गर्नुभयो। सो तपाईँको एक्सपिरियन्स नङमा कस्तो रह्यो? छोटो थियो होइन भूमिका?
हो, छोटो अगाडि विशेष गरी मास्क लगाएर इन्ट्री आउट हुने सिन थियो। उहाँले भने जस्तै दोहोरो चरित्र।
साथमा यहाँ प्रयोग भएको सङ्गीतको डिजाइन गरेको,
अनि विशेष गरी मैले चाहिँ यसमा गीत र सङ्गीत गरेको थिएँ, अगाडि र पछाडि बज्ने। रमाइलो भयो, सबैले राम्रो अभिनय गर्नुभएको छ, सरले त्यतै राम्रो निर्देशन गर्नुभएको छ। हामी धेरै दिन गरिसक्यौँ होइन, सर्टहरू पनि मैलो मैलो भइसक्यो सबैजनाको। अब केही दिन बाँकी छ, सबैले हेर्न आग्रह।
धुन मिल्दैन।
उहाँको त कलर गरेको दारी पनि कालो भइसक्यो।
चिसो छ, चिसो छ, धोए पनि नसुक्ने कि फेरि एभ्रिडे सो। अनि रमाइलो भयो।
जस्तो देवेन्द्रजीको त परिवारै सङ्गीत अनि तपाईँ पनि नाटकमा आउनु भएको रहेछ होइन, प्रकाशजीको त अहिले आफ्नै स्थान छ र भर्खरै समाचार सार्वजनिक भएको थियो कि परदेशी 2मा चाहिँ प्रकाशजी सँगसँगै तपाईँ पनि एज एन एक्टर भएर अभिनय गर्ने भनेर, यो त्यसकै तयारीको रूपमा हो यो नाटक?
होइन, म नाटकमा त पहिल्यैदेखि नै छु, यहाँ शैलीमा झन्डै 3-4 वर्ष अगाडि नैदेखि नै छु। थुप्रो नाटक भइसक्यो, अब परदेशी 2 त अहिले आएर कुरा भइरहेछ, नत्र म नाटकमा भइसक्यो धेरै नै।
कन्फर्म हो कि अथवा कुरा मात्रै भइरहेको? जस्तो प्रकाशजीले त साइन गरेकै पनि तपाईँले
भाइको र मेरो एग्रिमेन्ट चाहिँ भइसक्यो, अब अरू कुराहरू मिल्दैछ। Let's see, अब घोषणा नभएसम्म बाँकी कुराहरू।
अब नायिकाको चाहिँ खोजी भनेको थियो यता पनि।
पर्फर्मेन्स एकदमै गुड होइन, डाइरेक्टर साहबको काम एकदमै राम्रो, स्नेहा छोरीको काम एकदमै राम्रो, मैले सोचेको पनि थिइनँ। र यो नाटकको कन्सेप्टै राम्रो। सबैभन्दा ठुलो कुरा चाहिँ धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ लाइफलाई भनेर चाहिँ जुन कुरा देखाउनु भएको छ र जे कुरा मान्छेलाई आवश्यकता हुन्छ त्यो आवश्यकताको लागि मान्छेले धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ। त्यस हिसाबले चाहिँ यो नाटकलाई अलिकति राम्रो तरिकाले प्रस्तुत गरिया रहेछ। र सबभन्दा ठुलो कुरा चाहिँ यहाँ पर्फर्म गर्नुहुने अब बुवाको क्यारेक्टर अनि हिरो अनि हाम्रो हिरोइन अनि इन्टायर टिमलाई नै म के भन्न चाहन्छु भने यति राम्रो खारिएर अभिनय गर्नुभएको छ। र सबभन्दा ठुलो कुरा चाहिँ रङ्गमञ्चमा अभिनय गरिसकेपछि जहाँ तै पनि हामी फिट हुन्छौँ। त्यो फिट हुनको लागि पहिला सुरु हामीलाई पनि धेरैवटा फिल्ममा हामीलाई खेलाउनु पर्यो भन्नुहुन्छ, तर हामी चाहिँ के भन्छौँ भने पहिला सुरु नाटकमा जाऊ, नाटकमा पोख्त हौ, अनि मात्रै तिमीहरू जम्प पार फिल्ममा म भन्छु। किनभने नाटक एउटा डिसिप्लिन, एउटा रङ्गमञ्च भनेको एउटा डिसिप्लिन हुने ठाउँ हो र त्यो ठाउँले गर्दाखेरि मान्छे धेरै खारिएर फिल्मपट्टि आउँछन् र फिल्ममा जाँदाखेरिको अभिनय र यो अभिनयमा रूपान्तरण हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ गरिसकेको मान्छेले जहाँ पनि ऊ मान्छे सेलेबल त नभनौँ, जहाँ पनि पर्फेक्ट हुन्छ।
ओके, मलाई लाग्छ रामजी काजीको जीवनकै पहिलो नाटक हेराइरहेको होइन, कस्तो लाग्यो?
हजुर, मलाई त एकदमै हुन्छ नि, अब रिलमा हेरिरहेको रियलमा हेर्दाखेरि रिलमा त अब धेरै कुराहरू एडिट गरेर मिलाएर आउँछ होइन, रियलमा मलाई चाहिँ कस्तो हुन्छ होला भन्ने त्यो एक खालको कौतूहलता चाहिँ पहिल्यैदेखि थियो। धेरै साथीहरूले अब रङ्गमञ्च जाउँ, नाटक हेर्न जाउँ भन्ने धेरै साथीहरूको रिक्वेस्ट पनि थियो। त्यो समयको कारणले पनि मलाई त्यति इन्ट्रेस्ट चाहिँ थिएन यसमा।
कसले जबरजस्ती?
अनि मलाई चाहिँ यहाँ जोड गर्नु चाहिँ हाम्रो मन्जु पौडेल, अनि यसमा चाहिँ हाम्रो भान्जी पनि, स्नेहा पनि भान्जी पनि भएको कारणले एकदम जोड गर्नुभयो। र मलाई पनि अब त्यो साथीले गरेको उसमा चाहिँ र भान्जी पनि भएको कारणले पनि एकदमै हेर्न मन लाग्यो। अनि त्यस पछाडि आएको। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। यहाँ धेरै क्यारेक्टरहरू देख्न पाइयो होइन, बिचबिचमा कस्तो रमाइलो, जसरी फिल्ममा हेर्न त्यो पर्दामा हेर्दाखेरिको मजा र रियलमा हेर्दाखेरिको मजा पनि उस्तै उस्तै। मलाई त साँच्चीकै एकदमै रियली भन्नुपर्दा साह्रै मजा आयो।
मुटु बाङ्गेन?
घरिघरि त्यो मुटु बाङ्गेर नि त्यो मेरो पनि त्यो बसाइ पनि कस्तो बाङ्गिरहेको थियो।
ऊ छिट्यो होला।
उहाँको त्यो क्यारेक्टर हुन्छ नि, उहाँको त्यो एक्टिङ, अनि उहाँले बङ्गाउँदाखेरि आफू पनि कता बाङ्गिरहेको, त्यस्तो साँच्चीकै मजा आयो एकदमै। यो विवाहको प्रस्ताव हाम्रो यो नाटकको टिमलाई चाहिँ म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। हाम्रो बब्लु भाइ पनि छ यहाँ होइन, सबैको क्यारेक्टर मलाई एकदम राम्रो लाग्यो, मजा पनि आयो।
अब चाहिँ तपाईँ नाटकको नियमित दर्शक हुन सक्नुहुन्छ।
पक्कै पनि अब चाहिँ।
यता मिना निरौलाजी पनि हुनुहुन्छ, साथमा छोरा कि भाइ?
छोरा।
भनेपछि बिहेको प्रस्ताव त हेरिहाल्नु भयो होइन, यो बिहेको प्रस्ताव हेरिरहँदाखेरि तपाईँले आफ्नो बिहेको प्रस्ताव चाहिँ सम्झिनु भयो कि भएन?
हजुर, त्यो त सम्झिहाल्छ सबैले नै।
सम्झिर मलाई किन हेरे नि फेरि?
मैले सुरुमै दिदीलाई भनेको थिएँ, त्यहाँ यहाँ हेर्दा हेर्दै दिदी के हो त, हो कि क्या हो भनेर मैले दिदीलाई क्वेसन पनि गरेको थिएँ।
अब विचार गर्ने हो कि भनेको थियो
एकदमै होइन, गाह्रो चाहिँ हुँदो रहेछ।
विचार गर्छु भनेर सोचेको मुटु बाङ्ग्यो भने डर लाग्यो मलाई।
बिहा गर्नलाई चाहिँ कति कुराले डिस्टर्ब गर्दो रहेछ भन्ने कुरा पनि त्यो फिल भयो आज हेरेर, र कति गाह्रो हुँदो रहेछ, कतिवटा समस्यालाई हामीले समाधान गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा, र मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
हो,
त्यही त मैले सम्झिनु भयो कि भएन?
त्यो त सम्झेँ मैले एकदमै।
कति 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 पर्सेन्ट मिल्दोजुल्दो छ तपाईँको बिहेको प्रस्ताव र यो बिहेको प्रस्ताव?
छैन त्यस्तो खासै, मेरो त सजिलैसँग भएको थियो, यति गाह्रो भएको थिएन हाम्रो।
जग्गा र कुकुर आएन बिचमा।
आएन, मुटु पनि बाङ्गेको थिएन।
होला, त्यो त अरूकै थियो नि त, तिम्रो थिएन नि त मुटु फेरि।
हजुर थिएन,
छिमेकीसँग विवाह गर्नु भएन, छिमेकीसँग विवाह
त्यही त।
छिमेकीसँग पनि होइन होइन।
अब यो मन्जु पौडेलजी हुनुहुन्छ, आफ्नो छोरीको पर्फर्मेन्स कस्तो लाग्यो र ओभरअल नाटक कस्तो लाग्यो तपाईँलाई?
Thank you so much यहाँहरूको उपस्थितिको लागि। वास्तवमै अब मेरो परिवार, अब मेरो आफ्नै सन्ततिले गरेको काम मलाई नराम्रो लाग्ने कुरा त हुँदैन पक्कै पनि। यो अर्थमा पनि म रङ्गमञ्चसित त्यति नजिक छैन। रामजीले भने जस्तै हामी अरू अरू उसमा व्यस्त रहन्छौँ। यसको पोख्त चाहिँ मलाई लाग्छ दिपाश्री निरौला नै हुनुहुन्छ, जो उहाँले भन्नुभयो अत्यन्तै आदरणीय दिदी, मेरो एक फोनको आधारमा कलाकारलाई हौसला हुन्छ दिदी आइदिनुहोस् भन्दाखेरि सबै साथीहरू यसरी नै कोर्डिनेसन मैले नै गरेको थिएँ, किनकि शैली थिएटर मलाई आफ्नै जस्तो लाग्छ। सम्पूर्ण परिवारले राम्रो काम गर्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई। अझै हौसला, अझै प्रगति हुँदै जाओस्। र वास्तवमा अझै पनि हाम्रो समाजले नाटक भन्ने कुरालाई इजिली लिन्छ जस्तो लाग्छ, त्यति सिरियसली जाँदैन। यो चाहिँ यस्तो टफ के एकदम गाह्रो विषय हो रहेछ, हेर्दै जाँदाखेरि थाहा हुन्छ। जस्तो रामजीले भने जस्तै हामीले जुन रियल लाइफमा र रियल लाइफमा देख्छौँ नि, यो त रियल लाइफमा नै अन the spot acting गर्नुपर्ने होइन, सबै कुराहरू सबै क्यारेक्टरहरू यहाँ निभाउनु पर्दा यो धेरै गाह्रो विषय हो। अब यसमा पनि सबै शुभचिन्तकहरू दर्शकहरूलाई एक खालको मनोरञ्जन, उहाँहरूलाई सन्तुष्टि बनाउन सक्नु नै कलाकारले जुन गर्नुभएको छ त्यो नै महत्त्वपूर्ण विषय हो। एकदमै राम्रो छ म्यारिज प्रपोजलले जुन एउटा समाजमा छोरी मान्छे माइतीमा कति अचाडु भन्छ नि, एउटा कति भारी हुँदो रहेछ होइन। जुन बाउको कार्यक्रममा छोरी बिहे गर्न जाँदाखेरि केटा नपाएर पाउँदाखेरि हर्षित भएको, नपाउँदाखेरि दुखित भएको, ती सिनेरीहरूले पनि देखाउँछ कि हाम्रो समाज अझै पनि ती कुराहरूले, ती विद्यमान कुराहरूले अझै पनि गुज्रित छ। यो एउटा इन्फर्मेटिभ जस्तो पनि लाग्छ मलाई, समाज परिवर्तनको लागि राम्रो सन्देश पनि हो। ओभरअल सबै क्यारेक्टर राम्रो छ, सबैले राम्रो गर्नुभएको छ। Keep going, thank you so much.
तपाईँको घरमा बिहेको प्रस्ताव कस्तो आयो?
मेरो घरमा बिहेको प्रस्ताव त्यो त्यति बेलाको बिहे थियो, यो यति बेलाको बिहे हो।
अहिले
अहिले पनि
तपाईँले उहाँको लागि, किनकि 26 वर्ष
छोरीको लागि भने
बुझेँ तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ त मलाई किन क्वेसन गर्नुहुन्छ?
नकाटिकन विवाह भन्ने होइन, छोरीलाई लिएर भन्नुपर्दाखेरि चाहिँ यो क्यारेक्टर उहाँ 26 वर्ष भइसक्यो हुन्छ विवाह हुँदैन होइन।
हजुर,
सो तपाईँको छोरी चाहिँ 26 वर्ष हुनु भएको छैन, सो त्योभन्दा अगाडि नै बिहेबारी गर्ने विचार आयो कि यो फिल्म हेर्दा हो बुवा त एकदमै धेरै इम्प्रेसन हुनुभयो, छोरीको बिहा भएको छैन भनेर।
तर मलाई छैन, किनभने अब त्यो सोसाइटीमा ती कुराहरू पनि छन् नभएको होइन, तर मेरो हकमा मेरो परिवारभित्र चाहिँ छोरीलाई त्यति छिटै उम्काइहाल्नुपर्छ, त्यति घाँडो नै भएको चाहिँ छैन छोरी, किनकि अझै पनि उनले केही गर्नुपर्छ, अझै आफू अझै पोख्त भइसके पछाडि उनले आफ्नो रोजेको
तिमीहरूले यो क्वेसन किन सोधिरहेको छ क्या मलाई हेरी हेरी?
त्यस्तो लाग्छ।
मन्जुजीलाई प्रस्ताव आइरहेको कि?
उत्सवले पनि मलाई नै हो कि जस्तो लागिरहेको थियो उसले सोद्धा होइन। सन्ध्याले चाहिँ यता कुरा मिल
एलिजिबल भएपछि त्यस्तो हुन्छ कि उहाँ पनि एलिजिबल हुनुहुन्छ होइन, एलिजिबल ब्याचलरसम्म। जहिले पनि कस्तो हुन्छ भन्दा रङ्गमञ्चपछि फिल्म भनेर फिल्म चाहिँ सेकेन्ड भनौँ न, स्टेप वाइज कुरा गर्दा प्राइमरी अनि त्यो सेकेन्ड्री जस्तो
सकिन्छ, किन नसकिनु।
तर कति वर्ष भयो यहाँले रङ्गमञ्चमा पाइला थिच्नुभयो यहाँलाई थाहा छ?
मैले त गाई जात्रामा प्रत्येक इयर नै म रङ्गमञ्चमा नाटक गरि नै रहेको हुन्छु। र मेरो मलाई चाहिँ के लाग्छ भने रङ्गमञ्च यो भनेको चाहिँ यो त भगवान् हो क्या, यो त यो सक्दै सकिँदैन। यो त यहाँ पर्फर्म गर्ने आर्टिस्ट जहाँ पनि पोख्त हुन्छ भनेर मैले बारम्बार भनेको कारण चाहिँ किनभने डर सबै कुराहरू सबै हराइसकेको हुन्छ कि यो ठाउँमा आएर। फिल्ममा आएर एउटा क्यामेरासँग डराउँछ मान्छे होइन, त्यो पनि डराउने मान्छे मात्रै है फेरि, अनि क्यामेरासँग डराउँछ र एक्टिङ गर्दाखेरि यहाँको जुन नर्भसनेस सबै हटाएर त्यो ठाउँमा पुगेको हुन्छ क्या। त्यही भएर पनि मैले प्रत्येक कुनै पनि आर्टिस्ट आउनुहुन्छ भने चाहिँ नाटकलाई र फिल्मलाई सँगै लग्नु त एकदमै राम्रो हो। जस्तो दयाङजीहरूले लगिरहनु भएको छ, बुद्धिजीहरूले लगिरहनु भएको छ होइन, त्यो कस्तो राम्रो कुरा हो होइन। सौगातजीले पनि कहिलेकाहीँ गरिरहनु भएको हुन्छ। मलाई उहाँहरूको चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै पोख्त लाग्छ क्या। जस्तो फिल्ममा पनि उहाँहरूले गरेको काम त चाहिँ एकदमै भित्रै विषयमै भित्र छिरेको फिल हुन्छ मलाई।
छक्का पन्जा 4मा थिएटर आर्टिस्ट हुनुहुन्छ।
मेबी हुनसक्छ, तर मेरो कथा कस्तो बन्छ थाहा छैन। त्यस कारणले गर्दा अहिले चाहिँ अब गर्भमा पनि आइसकेको छैन क्या कथा।
अहिले मिल्छ नि त के कस्तो बनाउनु भनेर गर्व।
त्यो चाहिँ गर्भमा आइसकेको छैन होइन, तर अब गर्भमा ल्याउनको लागि पनि धेरै प्रोसेस छ नि त
रामजी र मलाई राख्दा हुँदैन बरु।
होइन।
नाटकबाट सुरु गर्नु भन्नु,
किनभने मसँग दयाङजी पनि जोडिसक्नु भएको छ, बुद्धिजी त अविरल रूपमा काम नै गरिरहनु भएको छ हामीसँग होइन। भनेपछि म नाटकको लभर हुँ
म एकदम इच्छुक छु तपाईँको मुभीमा विथ रामजी प्लिज।
एउटा अब क्वेसन नाटकबाट सुरु गर्नु भन्नु, नाटकबाट सुरु
हजुर त्यही
होइन।
गर्नु।
भन्नुहुन्छ कि भनेको।
नाटकबाट सुरु गर्नुहुन्छ, अब यहाँ हाम्रो नवराजीले सिकाउनुहुन्छ।
नवराज हजुरलाई क्वेसन होइन, यहाँ चाहिँ धेरै रेप्टाइल्स देखेँ मैले सेटिङमा है।
हजुर,
हुन त यसको आफ्नै इन्टरप्रिटेसन छ, रेप्टाइल किन सेटिङमा राख्यो, यहाँ पनि हामीले देखाएको छौँ। तपाईँले आफ्नो भनाइ राखिदिनुहोस् किन तपाईँले धेरै रेप्टाइल युज गर्नुभएको छ, टर्टोइज छ त्यहाँनिर टर्टोइज
यो नाटक चाहिँ खास गरी अब मैले बुझेको चाहिँ विवाहको प्रस्ताव लिएर जाने, विवाहको प्रस्ताव चाहिँ एउटा देखिने कुरा मात्रै हो क्या, तर त्यहाँका पात्रहरूको भित्री कुरा अर्कै छ। भनेको यसमा भएका नाटकका पात्रहरू चाहिँ दोहोरो चरित्र भएका मानिसहरूको चाहिँ प्रतिनिधि पात्रहरू हुन् यिनीहरू। खास गरी त्यही त्यो छेपारो त्यो राख्नुको कारण चाहिँ के भने छेपारोले चाहिँ परिस्थिति अनुसार आफ्नो रङ फेर्छ नि त, त्यस्तै यसका क्यारेक्टरहरू त्यस्तै छन् कि परिस्थिति अनुसार आफूलाई बदलिरहेको हुन्छन्। भर्खरै माया गरे जस्तो, भर्खरै झगडा गरे जस्तो, अनि एउटा इगो प्रब्लम, अनि त्यो के भन्छ गोही चाहिँ एउटा गोहीको आँसु भने नक्कली आँसु भन्छन् नि, अनि ती कुराहरूलाई प्रेजेन्ट गर्नको लागि चाहिँ मैले यी सब कुराहरू राखेको हो।
Oh, nice.
र यसका पात्रहरू चाहिँ दोहोरो चरित्र भएका पात्रहरू छन् कि, जस्तो घरमा बाउलाई अब छोरीको बिहे गर्ने एउटा चिन्ता त छँदैछ, प्लस जग्गाको किचलो पनि उसलाई सल्टाउनु छ। भनेपछि उसको स्वार्थ त्यहाँ के हुनसक्छ भने यदि छोरी चाहिँ त्यो केटालाई दियो भने चाहिँ यो जग्गाको लफडा चाहिँ अन्त्य हुन्छ कि भन्ने उसको एउटा त्यो स्वार्थ। त्यो केटाको पनि अब बिहे गर्नु पनि छ, अब ढिला भइसक्यो, प्लस अब त्यहीसँग बिहे गऱ्यो भने चाहिँ त्यही जग्गाको कुरामा चाहिँ फेरि मिल्न सकिन्छ कि भन्ने भनेको त्यो प्रस्ताव चाहिँ एउटा देखिने कुरा मात्रै भयो र उनीहरूको भित्री आशय चाहिँ अरूहरू नै छ भन्ने सेन्समा त्यही अनुसारको सेटहरू तयार बनाएको।
चाहिँ जुन तपाईँहरूले इम्प्रोभाइज गर्नुभएको छ जस्तो लाग्यो, किनभने यो सोसियल ड्रामा थियो, यसमा अलिकति पोलिटिकल कुरा पनि मिसाउनु भएको छ होइन। सो फुल्ली त्यो कृतिमै बेस्ट चाहिँ हो र यता
अगाडिका पार्टहरू चाहिँ इम्प्रोभाइज गरेकै हो। त्यो किनभने यो एउटा सोसियल ड्रामा, सटायरिकल ड्रामा भए हुँदाहुँदै पनि त्यो बाउ क्यारेक्टर चाहिँ पोलिटिक्समा पनि इन्भल्भ भएको हुनाले अगाडि अलिकति पोलिटिकल सटायर किन नगर्ने त भन्ने हिसाबले त्यो इम्प्रोभाइज गरिएको हो।
सो कलाकारलाई तपाईँले पहिला मास्क लगाउनु दिनुभएको थियो होइन, सो कलाकारबाटै सुनौँ न, सुरुमा मास्कहरू लगाएर आउनु भएको थियो, so let's start with you.
ठ्याक्कै अघि सरले पनि जे कुरा भन्नुभयो, दोहोरो चरित्र भएको मान्छेहरू देखाउनलाई नै हामीले मास्क लगाएको, एउटा मास्क लगाएको छ, त्यस्तै मास्कहरू चाहिँ अझ धेरै लगाएको हुन्छन् मान्छेहरू, दोहोरोभन्दा पनि तेरो धेरै धेरै स्वरूपहरू हुन्छन् भन्ने कुरा हो। हामीले चाहिँ दुईवटा मात्रै देखाएको छ, एउटा मास्क लगाएको छौँ अनि मास्क खोलेको छौँ, अनि यहाँ दुईवटा मात्रै हाम्रो स्वरूपहरू देखिएको छ। जति पनि साथीहरूले मास्क लगाएर आउनुहुन्छ हाम्रो दुईवटा रूपहरू चाहिँ तपाईँहरूले अथवा अडियन्सले बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले प्रयोग गरेका खासमा।
अब लोमोभ फ्यामिलीलाई रिप्रेजेन्ट गर्नुभएको छ यहाँले होइन, सो हाइपोक्रोन्ड्रियाक किसिमको तपाईँको क्यारेक्टर छ, कसरी तपाईँले त्यो रोल गर्नलाई के हेर्नुभयो? किनकि तपाईँले यही गरिरहनु भएको थियो भने त्यस्तो गर्छन् गर्दैन, we don't know that होइन, कसरी गर्नु?
यस्तो थियो मेरो क्यारेक्टर, यो इभान लोमोभको क्यारेक्टर मेरो मैले पाइसकेपछि चाहिँ यो क्यारेक्टरमा काम गर्नुपर्ने थियो अलिअलि। अनि कस्तो छ भने म नेचुरली पनि म एकदम फास्ट बोल्छु क्या आत्तिको बेलामा। अनि म एकदम फास्ट बोल्यो भने मेरो बोडाबाटै यसो लडबडिन्छ कि मेरो कुराहरू, म आत्तियो भने चाहिँ कि। अनि त्यो कुराहरूले पनि किनभने मेरो क्यारेक्टर पनि एक किसिमले दोहोरो चरित्र थियो। अनि एक किसिमले यो क्यारेक्टरले कस्तो फिल गर्छ भने चाहिँ उसले चाहिँ म फिजिकली विक छु भन्ठान्छ कि जे कुरामा पनि कसैले ठुलो स्वर गर्ने बित्तिकै उसलाई सिधै मुटुमा हाने जस्तो फिल हुन्छ होइन।
त्यही भएर मुटु बाहिर
अनि त्यो
त्यो फेरि भ्रम मात्रै हो उसको, ऊ साँच्चीकै रोगी चाहिँ हुँदैन फेरि।
ऊ रोगी हुँदैन, तर उसको भ्रमले चाहिँ फेरि उसलाई मुटुमा हाने जस्तै फिल हुन्छ, सिधै घोचे मरे नै जस्तो फिल हुने चाहिँ उसलाई त्यस्तो फिल हुन्छ होइन। अनि तर अनि यो क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ जे होस् सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो, तर पछि चाहिँ बिस्तारै चाहिँ मजाले लडबडिन थाल्यो।
लडबडाउनु नै महत्त्वपूर्ण थियो है, किनभने अरू बेलामा चाहिँ स्पष्ट बोल्नु पर्थ्यो, यहाँ चाहिँ अझ लडबडाएर गर्नु पर्थ्यो है।
लडबड सुरुमा आत्तिएपछि
स्नेहाजीलाई मेरो क्वेसन चाहिँ होइन, तपाईँ एकदमै इम्पेसेन्ट हुनुहुन्छ विवाहलाई लिएर?
अहिले कस्तो रियल लाइफमा
I mean like in reality.
भने रियल लाइफमा भन्नु छैन त्यस्तो त, किन भन्नु।
So like character गर्नको लागि it was not tough for you or it was tough for you?
Obviously म अहिले 21 हो, 25को क्यारेक्टर गर्दैछु, अथवा 25 त त्यो बेला भनेको त ए बुढी नै भइसकेको हो नि त। अनि त्यो क्यारेक्टर गर्दा गाह्रो भन्दा पनि त्यो बेलामा 25 इयर्सको छोरीलाई घरमा राखेको छ भनेपछि कस्तो फिल हुन्थ्यो त भन्दाखेरि चाहिँ त्यो सोच्न चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, किनभने अहिले त त्यस्तो छैन नि त, धेरै धेरै जसो अहिले त त्यस्तो छैन। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो त भनेर सोच्दा चाहिँ गाह्रो थियो, अलिअलि गाह्रो चाहिँ थियो। तर हामी सबैजना सरहरू यताउता सबैजना बसेर डिस्कस गरिसकेपछि चाहिँ आफ्नो क्यारेक्टर यस्तो हो यस्तो हो भनिसकेपछि चाहिँ सजिलो भएको थियो।
यहाँको घरमा पेट छ?
मेरोमा
पेट छ कि छैन?
छ
उसको नाम स्क्वायर स्निक नै होला हो, त्यही युज गर्नु भएको छ?
स्नुकी। ए यहाँको होइन होइन होइन
ए ओके। सो त्यसमा चाहिँ लिफ थियो होइन नाम, I think त्यहाँ गेस्ट र लिफ हुन्छ होइन?
होइन होइन,
बुकमा चाहिँ
के भन्नु,
गेस र स्क्विजर।
स्क्विजर
खासमा यस्तो छ, यो डिफ्रेन्ट बुकहरू अनुसार चाहिँ होइन त्यो कुकुरहरूको यिनीहरूको नामहरू चाहिँ फरक फरक रहेछ क्या, त्यो ट्रान्सलेट गर्नेहरू मान्छेहरूले चाहिँ। अनि
आफ्नो ठाउँ अनुसारको ट्रान्सलेट गरे हुन्छ क्या त्यो
ए मैले सोचेँ कि अनि इम्प्रोभाइज गर्नलाई चाहिँ उहाँले आफै पेटको नाम राख्नुभयो कि
होइन,
ए होइन होइन,
सोचिरहेको थिएँ हेर्दाखेरि चाहिँ
टेक्स्टमै छ त्यो चाहिँ।
टेक्स्टमै छ, तर टेक्स्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्टहरू हुँदो रहेछ क्या त्यही। अनि त्यो एउटा हामीले एउटा टेक्स्टबाट रेफरेन्स लिँदाखेरि चाहिँ त्यो स्नुक त्यही नाम आयो।
नाममा चाहिँ त्यो नाम। सो या अब उहाँहरूले रेफरेन्स गर्दाखेरि कति धेरै नामहरू डिफ्रेन्ट डिफ्रेन्ट नाम थियो पेटकै त भन्दाखेरि हामी नेपाली अडियन्सलाई त नेपाली नै राम्रो नाम राखिदिनु भएको हुन्थ्यो नि, यति धेरै इम्प्रोभाइजेसन भयो।
होइन, यो यस्तो हो, खासमा चाहिँ यो एउटा हाम्रो पाठ्यक्रममा भएको पनि नाटक हो। अनि धेरै अडियन्सहरू विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले टेक्स्टमा जे छ त्यही कुराहरू देखाउनु पनि हाम्रो एउटा त्यही भएर मैले नामहरू पनि त्यही राखेको हो। अनि अर्को कुरा शैली थिएटर प्लस रुसी सांस्कृतिक केन्द्र दुइटैले आयोजना गरिरहेको हुँदाखेरि पनि हामीले नामहरू त्यही राख्यौँ। त्यहाँ रुबलकै कुरा गऱ्यौँ, रुपियाँको कुरा गरेन। त्यहाँ हामीले रामश्याम हरि भन्नेन होइन, खैरे गोरे के के हुन्छ नि कुकुरहरूको नाम भन्नेन, त्यही गेस स्कुजर राख्यो, त्यही गरे हो खासमा चाहिँ। तर मैले सुरुमा एउटा कोर्सकै बुकबाट यो इङ्ग्लिसबाटै ट्रान्सलेट गरेको थिएँ 2 वर्ष अगाडि। अनि सुरुमा सरलाई देखाएँ, सरले पनि हामीले पहिले रुसी सांस्कृतिक केन्द्रमा मञ्चन गऱ्यौँ, सरले पनि ठिक छ अहिले यसैले देखाउँ, यसलाई जस्ट ट्रान्सफर मात्रै गरौँ, यसलाई भाव चाहिँ अनुवाद चाहिँ नगरी देखाउँ न, आखिर अडियन्सहरूले बुझिहाल्नुहुन्छ। आजभन्दा 130 वर्ष अगाडि रुसमा जन्मिनुभएका महान साहित्यकार एन्टन चेखोभले लेखेको कुरा अहिलेको परिस्थितिमा पनि मिल्दोजुल्दो छ, संसारभरि नै मिल्दोजुल्दो छ। त्यही भएर पनि राम्रो एउटा नाटक भयो।
धेरैजना हिपोक्रेट नै छ नि, सबैलाई मिल्छ भन्ने कुरा। सो तपाईँको एक्सपिरियन्स सुनाउनु कस्तो रह्यो? छोटो थियो होइन भूमिका?
हो, छोटो अगाडि विशेष गरी मास्क लगाएर इन्ट्री आउट हुने सिन थियो। उहाँले भन्छ जस्तै दोहोरो चरित्र।
साथमा यहाँ प्रयोग भएको सङ्गीतको डिजाइन गरेको,
अनि विशेष गरी मैले चाहिँ यसमा गीत र सङ्गीत गरेको थिएँ, अगाडि र पछाडि बज्ने। रमाइलो भयो, सबैले राम्रो अभिनय गर्नुभएको छ, सरले त्यति राम्रो निर्देशन गर्नुभएको छ। हामी धेरै दिन गरिसक्यौँ होइन, सर्टहरू पनि मैलो मैलो भइसक्यो सबैजनाको। अब केही दिन बाँकी छ, सबैले हेर्न आग्रह।
धुन मिल्दैन।
उहाँको त कलर गरेको दारी पनि कालो भइसक्यो।
चिसो छ, चिसो छ, धोए पनि नसुक्ने कि फेरि एभ्रिडे सो। अनि रमाइलो भयो।
जस्तो देवेन्द्रजीको त परिवारै सङ्गीत अनि तपाईँ
होइन, म नाटकमा त पहिल्यैदेखि नै छु, यो शैलीमा झन्डै 3-4 वर्ष अगाडि नैदेखि नै छु। थुप्रो नाटक भइसक्यो, परदेशी 2 त अहिले आएर कुरा भइरहेछ, नत्र म नाटकमा भइसक्यो धेरै नै।
कन्फर्म हो कि अथवा कुरा मात्रै भइरहेको छ? प्रकाशजीले साइन गरेकै पनि
दाइको र मेरो एग्रिमेन्ट चाहिँ भइसक्यो, अब अरू कुराहरू मिल्दैछ। Let's see, अब घोषणा नभएसम्म बाँकी कुराहरू